अझ यो चाहिँ काठमाडौँ भ्यालीभित्रको हकमा चाहिँ विशेष त अझै बाहिरबाट आउनुभएका र भाडामा लिएर चाहिँ स्ट्रगल गरिराख्नु भएका किसानहरूको चाहिँ यो एउटा यथार्थ। र म आफै पनि एउटा चाहिँ कृषि विज्ञ र कृषि क्षेत्रमा लागिरहेको एउटा युवा भएको भएर यहाँ भएको कुराहरू चाहिँ वास्तविक रूपमा चाहिँ एउटा किसानले कसरी सङ्घर्ष गरिराख्नु भएको छ, कसरी सुरु भएको छ, कसरी उत्पादन भएको छ, यसको बजार कहाँ हो, मुख्य च्यालेन्जेसहरू के के छन् भन्ने कुराहरू चाहिँ सर र आज हामी यसो फार्म घुमौँ होइन। त्यसपछि हाम्रो यहाँको किसान हाम्रो दिदी हुनुहुन्छ, उहाँसँग पनि अन्तर्क्रिया गर्नेछौँ। यो चाहिँ जनरली नेपालमा चाहिँ अहिले यो छाता ओढाएर यो टनेल खेती, सेमी टनेल भन्छ यसलाई चाहिँ, टनेल ओढाएर चाहिँ यसरी चाहिँ विशेष त चाहिँ बर्खा मौसममा चाहिँ डाइरेक्टली पानी नपरोस् र पानी परिसकेपछि विभिन्न खालको रोग किराहरू समस्याहरू आउने भएको भएर एउटा चाहिँ यो टनेल, बाँसको टनेल बनाएर चाहिँ छाता टनेल बनाएर चाहिँ यो उत्पादन गर्ने एउटा प्रविधि हो यो। यो चाहिँ नेपालभरि नै बढी प्रचलित छ। अब यहाँ देख्न सकिन्छ, यहाँ चाहिँ गोलभेडा चाहिँ उत्पादन यो विशेष त मलाई लाग्छ यो सृजना जात नै हो जस्तो लाग्छ मलाई, अब अहिले कन्फर्म गरौँला। यो चाहिँ हल्किने जात हो र यसले चाहिँ करिब सरदर काठमाडौँ भ्यालीको हामीले उत्पादन रेसियो हेर्ने हो भने पर बोट 4-5 केजी, भन्न त 10-12 केजी पनि भनिन्छ, तर चाहिँ सरदरमा 4-5 केजी पर बोट उत्पादन हुने गरेको छ। यहाँ अझै मिश्रित रूपमा पनि यहाँ तल हेऱ्यौँ भने खुर्सानीदेखि लिएर बोडीहरू, साइड साइडमा बोडीहरू, किनकि हामीसँग यहाँको तिथो यथार्थ हाम्रो के छ भन्दा काठमाडौँ भ्यालीमा 25देखि 30 हजार प्रति रोपनी हामीले चाहिँ भाडा तिर्नुपर्ने हुन्छ। त्यसको मतलब चाहिँ अब हामीले चाहिँ अलिकति थोरै ठाउँहरू पनि हामीले खेर फाल्यौँ भने त्यसले त्यो चाहिँ हाम्रो लागि चाहिँ लस एज अ बिजनेस पर्सपेक्टिभबाट हेर्ने भने लस भएको भएर चाहिँ हामीले यसरी मिश्रित खेती बोडीहरू लगाएर विभिन्न चिजहरू खुर्सानीहरू छेउछेउमा लगाएर यहाँ भेन्टाहरू छ, भेन्टाहरू लगाएर मुख्य बाली चाहिँ गोलभेडा भए पनि अरू चिजहरू लगाउन सकियो, त्यो राम्रो लिन सकियो।